र विशेष अहिले डिग्री कलेज परिसरमा है पुलबजार थाना लाइनका सम्पूर्ण ग्रामवासी जो खोलाको छेउमा उहाँहरूको घर छ है, ती व्यक्तिहरूलाई अहिले यहाँनिर डिग्री कलेजमा ल्याइँदैछ। कस्तो किसिमको यो अवस्था भइरहेछ अलिकति जानकारी गराउनु नि।
सर्वप्रथम नमस्कार, म एउटा थाना लाइन गाउँवासीको तर्फबाट नमस्कार। विशेष जुन आज 31 अक्टोबर 2025 को जुन रेड अलर्ट हाम्रो दार्जिलिङ कालिम्पोङ क्षेत्रमा लागेको छ कि भारी वर्षा हुने सम्भावना, र त्यस कुरालाई नै मध्यनजर राख्दै हिजो रातिदेखि नै वर्षा निकै मचिन थालिसकेको छ र आज हाम्रो बिडिओ बिजनबारी अनि पुलबजार थानाका हाम्रो ओसीको दुईजनाको यो दुईजना मिलेर भनौँ है, हाम्रो थाना लाइन जुन शनि मन्दिर भेगदेखि मुनिको जुन गाउँ छ, साथसाथै जुन यो मणिधारा परिसरमा पनि केही घरहरू जो छोटा रङ्गित खोलाकै किनारमा बसेको छ, त्यो घरको मानिसहरूलाई सुरक्षा हेतु आज यहाँ डिग्री कलेजमा ल्याएर राख्ने कामहरू भइरहेको छ र यो सरकारको तर्फबाट एउटा प्रशंसनीय काम हो। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो दुःखको घडीमा मानिसहरूको ज्यान नै जोगिए पनि धेरै ठुलो कुरा हो भन्ने सोचेर उहाँहरूले यो काम गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
र विशेष कति घर जस्तो चाहिँ थाना लाइनबाट यहाँनिर सिफ्ट भएको छ अलिकति जानकारी गराउनु न।
र हामीसँग करिब करिब त्यहाँ शनि मन्दिर मुनि हामी 13 घर परिवारहरू छौँ र यता मणिधाराको चाहिँ मलाई खास डिटेल्स थाहा भएन र थाना लाइनबाट चाहिँ 12 देखि 13 घरको मानिसहरूलाई हामीले यहाँ सिफ्ट गर्दैछौँ र करिब करिब अब सबै सिफ्ट आइसक्नु आँट्नुभयो, 10 परिवारहरू त अघि नै आइसक्नु भएको छ।
हजुर। र सम्पूर्ण विभागीय प्रभारीहरूलाई है जनताको पक्षबाट के भन्न चाहनुहुन्छ?
अब यो एउटा प्राकृतिक प्रकोप हो, अब यो कसैले गरेको कुरा होइन र अब जे हुनु छ त्यो त भएरै छोड्छ र अहिलेको यो दुःखको समयमा तपाईँहरू अघि आइदिनु भएको छ, यसरी सुरक्षा प्रदान गर्नुभएको छ, हामीलाई एउटा सेफ्टी ठाउँमा ल्याएर उहाँहरूलाई राखिदिनु भएको छ, यसको निम्ति म धन्यवादै दिन चाहन्छु। र बिडिओ बिजनबारीले नै आज भोलि जतिसम्म पनि यो अहिलेको यो वेदर राम्रो हुँदैन, यो परिवर्तन हुँदैन, राम्रो क्लियर वेदर हुँदैन, तबसम्मको निम्ति उहाँहरूको खाने बस्ने व्यवस्था पनि सरकारले आफ्नै पक्षबाट गरिदिँदै हुनुहुन्छ, उहाँहरूको निम्ति धन्यवाद। र जब यो समस्याको समाधान हुन्छ र दिन राम्रो हुन्छ त्यसपछि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, यो जति पनि खतरा इलाकाहरू छ त्यसको मुनि जुन बनिनुपर्ने बाँधहरू छ त्यो चाँडोभन्दा चाँडो तपाईँहरूले पहल गरिदिनु होला, ताकि भोलिको दिनमा फेरि पानी पर्दाखेरि यसरी सरिरहनु पर्ने अवस्थाहरू आइ नपरोस् र यही छ हाम्रो बिन्ती।
र जुन चाहिँ त्यो ओहोरदोहोरको निम्ति बनाएको पुलहरू पनि फड्केहरू पनि बगाएर लग्यो भन्ने जुन एउटा खबर छ त्यो कतिको सत्य हो?
हजुर, हामीले अब पुलबजार आवत जावतको निम्ति टेम्पोररी 2 जग्गा बाँसको फड्के हालेका थियौँ र हिजो रातिदेखिको अविरल वर्षाले अहिलेसम्ममा त्यो फड्केहरू पनि क्षतिग्रस्त भइसकेको छ र आवत जावत गर्न एकदम ठप्प भइसकेको छ। भनौँ अस्ति जस्तो अवस्था थियो त्यस्तै अवस्थामा आइपुगेको छ र हामी आज पनि यदि पुलबजार जानुपर्ने भयो भने हामी फेरि बिजनबारी नै घुमेर जानुपर्ने अवस्था आइपुगेको छ।
र विगत दिनमा विभागीय प्रभारीहरूको निरीक्षण पश्चात कस्तो किसिमको कार्यहरू भएको थियो र कस्तो किसिमको कार्य त्यहाँनिर सम्पन्न भयो र अलिकति जानकारी गराउनुहोस् न।
र भनौँ अहिले जुन लास्ट टाइम हाम्रो त अब प्रायः सबैजना नै भिजिटमा आउनुभयो र उहाँहरूले आफ्नै आँखाले देखेर पनि जानुभयो र सबै कामहरू अहिले प्रोसेसमा अगाडि बढिरहेको छ भन्ने उहाँहरूकोबाट हामीलाई सुझावहरू आएको छ। र फिलहाल पुलबजार ब्रिजलाई जोड्ने काम चाहिँ अब अस्तिदेखि नै सुरु भएको हामीले देखि नै रहेको थियौँ र सायद हिजो आज पानीले गर्दा रोकेको होला र अरू त्यो मुनि बाँधको प्रक्रियाहरू चाहिँ सुरु चाहिँ भइहालेको छैन तर प्रोसेसमा छ र यो चाँडै अब वेदर क्लियर भएपछि सुरु हुन्छ भन्ने उहाँहरूकोबाट हामीलाई आश्वासन मिलेको छ।
हुन्छ, धन्यवाद। हवस्, हुन्छ हुन्छ।
हवस् त, धन्यवाद। पुगेन।
भाइ बहिनी
पखेटहरू नभएर अलिक चिसो लाग्ला जस्तो हुँदो रहेछ नि।
के चाहिँ छैन?
यस्तो पखेटहरू छैन।
पाल त सबै यहाँदेखि परैसम्म छन् भने नि।
प्रोफाइल चाहिँ चाहियो है।
हाम्रो त घरमै छैन अन्त अब ल्याएन।
म मगाइदिन्छु ल प्रोफाइल।
सुतिरहेको छ। यिनीहरू झन् तिनजना जोडा छ नि नानीहरू।
नमस्ते भाइ। त्यो प्रोफाइल चाहियो कि? म मान्छे पनि पठाउँदैछु, पैसा पनि पठाउँदैछु हो, मेरो गाडी पनि पठाउँदैछु कि, हालिदेऊ न ल। लु भनिदेऊ भनिदेऊ।
होइन, यो
होइन, अब दुःख सुख एडजस्ट गर्नुपर्छ। अब हाम्रो तर्फबाट होइन, हामीले के गर्नु सक्छौँ त्यो गर्छौँ।
होइन, त्यो ठिकै हो, घरको लागि त्यस्तो हुँदैन। तर मैले भनेको कारण के भने बुढाबुढी छ, जेठाजु छ, बुहारी छ, एउटा
होइन, त्यसको लागि त होइन,
त्यस्तो समस्याको समाधान
रुममा यस्तो हुन्छ।
त्यसको त्यो
हुन्छ।
अब जस्तो ब्लकबाट एउटा पाल दियो, पोखल दियो, अरू ओढ्ने ओछ्याउने हाम्रो कर्तव्य
भयो काका।
अब तपाईँले 15-20 मिनटमा पाल पनि पाउनुहुन्छ, प्रोफाइल पनि पाउनुहुन्छ।
हो किन हो, त्यो भनेको नि त मैले अब एकै ठाउँ म
होइन, हामी यहाँ प्रायः प्रायः सबै सुविधा मिलाउनु ट्राई गर्दैछौँ।
होइन, हुन्छ हुन्छ, भइसक्यो।
हुन्छ
त्यो मिलाएको छु, मिलाएको
यसको यो समस्याको
होइन, उघि त मैले हालेको नि त्यहाँ त्यसरी।
तपाईँहरू चाहिँ यता।